अमेरिकामा कसरी सेभिङ गर्न सकिन्छ, डलर $200 कसरी सेभिङ गर्न सकिन्छ र तपाईँले हार्ड वर्किङ गरेको मनी चाहिँ कसरी तपाईँ बचत गर्न सक्नुहुन्छ तपाईँले। अब धेरैलाई हेर्नु लाग्न सक्छ अब यो सामान्य कुराहरू भन्ने कुराहरू। कमाउँदै गएपछि खर्चका बाटो प्रशस्त छन्, पैसा भएपछि डलर भएपछि तपाईँ जहाँ पनि खर्च गर्न सक्नुहुन्छ। यता पहल छ, उता पहल छ, उता पहल छ, सबैतिर तपाईँको चाहिँ खर्चका प्रशस्त चाहिँ लुपहोलहरू छन्, यसरी भनौँ। अब कसरी सबभन्दा च्यालेन्ज भनेको चाहिँ तपाईँको चाहिँ पैसा डलर कमाउन च्यालेन्ज छ अमेरिकामा, इजी छैन। भने जस्तो, सोचे जस्तो, कल्पना गरे जस्तो, इमेजिन गरे जस्तो अमेरिकामा पैसा फल्दैन। तपाईँ हार्डवर्किङ नगरेसम्म, कडा परिश्रम नगरेसम्म, तपाईँले अधिकतम तपाईँले आफूलाई श्रममा दहन नगरेसम्म मनी बन्दैन, डलर बन्दैन। अब लाग्दो मान्छेले के भने अमेरिकामा डलर फल्छ भनेर घरमा आएर कसैले त पैसा लाएर दिँदैन। तपाईँ घरबाट you have to get out, घरबाट निस्किनैपर्छ तपाईँ। भने मतलब के छ भन्नुहुन्छ भने तपाईँले आफैले हार्डवर्किङ नगरेसम्म, तपाईँले कमन सेन्स प्रयोग नगरेसम्म, तपाईँले आफ्नो फिजिकल्ली तपाईँ आफ्नो श्रममा नगएसम्म तपाईँको पेचेक बन्दैन, तपाईँको आय आर्जन हुँदैन। मैले भन्न खोजेको कुराहरू के हुन्, मैले भने के भने अब यो डलर फल्ने भन्ने कुराहरू, यसको आम्दानी वेहरू के हो त? आम्दानी कहाँबाट हुन्छ? आम्दानी तपाईँले काम गर्नु पर्यो, श्रम गर्नु पर्यो, कि तपाईँको व्यवसाय गर्नु पर्यो, कि तपाईँको चाहिँ ब्याङ्कमा सिडी एकाउन्ट हुनु पर्यो जसले ब्याज आइरहोस्, तपाईँ के सेयर मार्केटमा जानु पर्यो, सेयर मार्केटबाट तपाईँ चाहिँ पैसा पाउनुहुन्छ अथवा कमाउनुहुन्छ, कि त तपाईँको चाहिँ रेन्टल प्रपर्टीहरू हुनु पर्यो, भाडा आइरहोस्। यी यावत कुराहरूभन्दा बाहेक तपाईँको घरमा पैसा भित्रिँदैन, पैसा आउँदैन। त्यसले गर्दाखेरि आज मैले यो भूमिकालाई प्रिसाइज गरेर भन्दाखेरि, छोटकरी भन्दाखेरि चाहिँ अमेरिकामा जति च्यालेन्ज छ कमाउनलाई, त्यतिकै च्यालेन्ज तपाईँलाई चाहिँ सेभिङ गर्नु पनि छ। भनेको मतलब जति तपाईँलाई गाह्रो छ, चुनौती छ तपाईँलाई कमाउनुको लागि, डलर आय आर्जन गर्नुलाई, त्यो आय आर्जन गरेको डलर तपाईँको चाहिँ सेभिङ गर्नु पनि त्यति कठिन छ, चुनौती छ। हेर्नुहोस्, अब यहाँ अमेरिकामा के छ भन्नुहुन्छ भने अधिकांशको ऋण चाहिँ क्रेडिट कार्डमा छ। क्रेडिट कार्ड पाइन्छ। तपाईँ क्रेडिट कार्ड के भने तपाईँको सर्टन क्रेडिट हिस्ट्री भइसकेपछि तपाईँले विभिन्न क्रेडिट कार्ड कम्पनीले तपाईँलाई अफर गर्छ। तपाईँ क्रेडिट कार्ड लिनुभयो, परेको बेलामा क्रेडिट कार्डमा चलाउने एउटा माध्यम, अर्को माध्यम पनि हो, तर तिर्नु त पऱ्यो, हरेक महिना तिर्नु पऱ्यो। भने मतलब के छ भन्नुहुन्छ भने तपाईँले केयरफुल्ली म्यानेज गर्न सक्नु भएन भने, तपाईँले केयरफुल्ली तपाईँले आफूसँग भएको रकम अथवा तपाईँसँग आफूसँग भएको डलर तपाईँले चाहिँ आफूलाई केयरफुल्ली म्यानेज गर्न जान्नु सक्नु भएन भने तपाईँको हातमा कहिले पैसा हुँदैन, कहिले सेभिङ हुँदैन। अब अन्तिममा तपाईँलाई म भन्न चाहन्छु कसरी सेभिङ गर्ने त। I think everybody अब एभ्रीबडी वेटिङ, अब के भने कसरी सेभिङ गर्ने त। यो सेभिङको सबभन्दा ठुलो कुरो के हो भने तपाईँले पैसाको इज्जत गर्नु जान्नु पऱ्यो। मनीको तपाईँले पैसाको इज्जत गर्नु जान्नु भएन, पैसाले तपाईँलाई कहिले पनि इज्जत गर्दैन। यो गिभ एन्ड टेक हो। You have to respect money, then after all तपाईँको मनी will respect you. होइन, तपाईँ जिम्मेवार हुनु पऱ्यो, तपाईँ सिरियस हुनु पऱ्यो। अब फेरि कस्तो छ भने श्रम नगरेसम्म, श्रम नगरेको पैसा तपाईँलाई माया लाग्दैन। त्यसले गर्दाखेरि श्रम गर्नु र गलत ढङ्गले कमाउनु फरक त्यो कारण छ।
श्रम गरेको पैसा आफ्नो पैसा यति माया लाग्छ। अब फेरि डलर यदि चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण छ कमाउनु, it's hard to come by, easy to go. त्यो अब सेभिङ कसरी गर्ने त? अब हेर्नुहोस्, तपाईँलाई मेरो रिक्वेस्ट हेर्नुहोस्, तपाईँ सात समुद्र पारिबाट त सरेर यहाँ आउनुभयो, अमेरिका आउनुभयो, नेपाल छोडेर आफ्नो मातृभूमि छोडेर आउनुभयो। तपाईँलाई महँगो ठाउँमा बसिरहनु पनि भन्ने छ र? तपाईँलाई न्युयोर्कमा बसिरहनु भन्ने छ र? तपाईँलाई क्यालिफोर्नियामा बसिरहनु भन्ने छ र? हो, स्वाभाविक रूपमा धेरै नेपाली दाजुभाइहरूले भन्नु अब बसिरहेछ, यहीँ युट्युब हो, यहीँ युट्युब बसिसकेपछि तपाईँको चाहिँ नि यहाँबाट सर्न गाह्रो छ। अब कसरी सर्ने, कहाँ सर्ने, के गर्ने, एउटा कन्फिडेन्ट नै छैन। सबभन्दा ठुलो के हो भने तपाईँको हेर्नुहोस्, खान चल्न, सामान्य काम गरेर लाइफ चल्नलाई तपाईँ जहाँ पनि गर्न सक्नुहुन्छ। अब अहिले why I'm talking this, किन भविष्य फ्युचर भन्न सकिँदैन। हेर्नुहोस्, फाइनेन्सियल साउन्ड बन्नुहोस्, आफू प्रिपेयर्ड हुनुहोस्, प्रिकसन गर्नुहोस्, आफूलाई होसियारी बनाउनुहोस् फाइनेन्सियली। भोलि के छ भन्न सकिँदैन। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सस्तो ठाउँमा सर्नुहोस्, एफोर्डेबल गर्ने हुनै सक्ने ठाउँमा सर्नुहोस्। 1200, 1500, 2000 डलर त मैले चाहिँ नि रेन्ट तिरिरहनु भएको छ एपार्टमेन्टको। सर्न सस्तो ठाउँमा 500, 700मा पनि पाउनुहुन्छ। तपाईँ भन्नुहोला कमाइ बढी हुन्छ ठुला सहरमा, आम्दानी बढी हुन्छ, तपाईँको ज्याला दर बढी छ, तर खर्च पनि त बढी छ त। एउटा सस्तो ठाउँमा तपाईँले $8 कमाउनु हो भने त्यो $8 तपाईँको महँगो ठाउँमा तपाईँले $25-30 कमायो भन्दा पनि त्यो $8ले जित्छ तपाईँको। ग्रोसरी सस्तो हुन्छ, ठाउँ सस्तो हुन्छ। तपाईँ कम्युनिटीबाट बाहिर गएर अथवा एउटा पिस ठाउँमा जानुभयो भने तपाईँको डिस्ट्र्याक्सनबाट चाहिँ बच्ने सम्भावना हुन्छ। कामबाट घर, व्यवसायबाट घर, घरबाट व्यवसाय, यो पर्या बेला मात्रै तपाईँ बाहिर जाने कुराहरू। मेरो सर्टकोडमा के भन्नुहुन्छ भने सस्तो ठाउँमा सर्नुहोस् भन्ने सबभन्दा पहिला। अब अर्को दोस्रो नम्बर, फजुल खर्च नगर्नुहोस्, फजुल खर्चबाट बच्नुहोस्, अनावश्यक खर्चबाट बच्नुहोस्। हेर्नुहोस्, म के चाहन्छु भने मैले प्रयोग गर्न नसक्ने चिज, मलाई आवश्यक नभएको चिज I don't need to spend, किन खर्च गर्ने भने आवश्यक नभए सबै गर्न चिज त किन खर्च गर्ने? त्यसले गर्दाखेरि के भने मितव्ययी बन्नुहोस्, बचत गर्ने प्लान गर्नुहोस्, योजना बनाउनुहोस्। अब अर्को तपाईँलाई के भन्नुहुन्छ भने हेर्नुहोस्, सेलफोन एउटा कम्पनीबाट, टिभी एउटा कम्पनीबाट, तपाईँको इन्टरनेट एउटा कम्पनीबाट, यस्तो काम घरको फोन एउटा कम्पनी नगर्नुहोस्। सकेसम्म सेलफोनबाट चलाउनुहोस्, घरमा फोन राख्नु जरुरी पनि छैन। एउटा बन्डल सिस्टमबाट गर्नुहोस्, केबल, सेलफोन, घरको इन्टरनेट, फोन सबै एउटा बन्डल सिस्टमबाट जानुहोस्, सस्तो पर्छ, एकदम सस्तो पर्छ। एउटै कम्पनीमा जानुहोस्, ट्राई गर्नुहोस् त्यो कुराहरू। र ती कम्पनीलाई वर्ष वर्षमा अथवा 6-6 महिनामा फोन गर्ने काम चाहिँ नबिर्सनुहोस्। तपाईँको त्यो डिल हुन्छ, तपाईँको कतिपय अर्थमा उनीहरूको डिल चलिरहेको हुन्छ, अब कतिपय अर्थमा अप्सनहरू हुन्छन्, त्यो कट डाउन अप्सनहरू कट डाउन गर्ने कुराहरू हुन्छन्, त्यसले पनि केही सर्टेन डलरहरू बचाउँछ। तर मैले भनेको कुरो के भने यो सर्भिस घरमा राख्ने सर्भिसहरू टेलिफोन, इन्टरनेट, केबल, टिभी सबै कुरा बन्डल सिस्टमबाट, एउटा सिस्टमबाट जानुहोस्। अब अर्को ग्रोसरी प्लान बनाउनुहोस्। हेर्नुहोस्, अब एउटा हेर्नुहोस्, सेभिङ गर्ने तरिका हेर्नुहोस्। अब भनौँ होला, ए सानो सुलले चाहिँ हामीलाई दिनु मासु नखाए भन्दो रहेछ है भनौँ होला, मलाई चाहिँ नखा भन्दो रहेछ भन्नु होला। तपाईँको जङ्क फुडमा चाहिँ कट डाउन गर्नुहोस् र तपाईँको चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ हेल्दी चिजहरूमा, सस्तो चिजहरूमा जानुहोस्। ग्रोसरीहरूमा सस्तो चिजले तपाईँको स्तर घटाउँछ भने तपाईँ सोध्नुभयो त्यो रङ हो तपाईँको। तपाईँ ठुला मलमा गएर त्यही चिज तपाईँको चाहिँ किनेर तपाईँलाई आफ्नो सान देखाउनु छ भने त्यो बेग्लै कुरा हेर्नुहोस्।
That's wrong. तपाईँ त्यो ठुलो महँगो ठाउँमा गएर ब्रान्डेड जुत्ता किन्नुभयो भने त्यो जुत्ताको त्यो तपाईँको सोकेसको त्यसको सुन्दर सुन्दरताको सबै पे गर्नुपर्छ तपाईँले। त्यो कस्ट तपाईँको हातमा हुन्छ, तपाईँलाई लाउँछ, तपाईँलाई डाँड्छ त्यो पैसाले। त्यही जुत्ता तपाईँले फ्ली मार्केट अथवा त्यही जुत्ता वालमार्ट, त्यही जुत्ता अरू सामान्य ठाउँमा गएर किन्नु, त्यही जुत्ता पनि तपाईँले चाहिँ अथवा सस्तामा पाउनुहुन्छ, ठाउँ हेरी हुन्छ। यता आफूलाई त्यो अरूको हैसियत हेरेर आफ्नो हैसियतमा आफू चाहिँ अरू धुरी चढ्यो म रुख चढ्छु भने तपाईँ जानुभयो भने never win, can win, think about it. अब अर्को कुरो के आयो भन्नुहुन्छ भने मासु खाने तरिका प्लान बनाउनुहोस्, हप्तामा एक दिन खानु। एनिवे मासु it's not good for your health. Protein त प्राप्त हुन्छ तर it's not good for your health. Vegetable खानुहोस्, बिन्सहरू खानुहोस्, अरू चाहिँ फ्रुटहरू खानुहोस्, the good for your health. You have to be careful your health. अब त्यसपछि आएपछि अब हेर्नुहोस्, छोरालाई एउटा गाडी, छोरीलाई अर्को गाडी, श्रीमतीलाई आफ्नो एउटा गाडी, श्रीमानलाई एउटा गाडी, यस्तो गरेर भने त त्यसरी त्यो नजानुहोस्। त्यसरी देखाएर के गर्नुहुन्छ? नयाँ गाडी देखाउन सौन्दर्य होइन। समय सामान्य ढङ्गले चल्यो भने सेभिङ ठुलो गर्नु सक्नुहुन्छ। त्यो सेभिङ तपाईँलाई भयो भने भोलि ह्युमिडिटी हुनुभन्दा, तपाईँ भोलि गएर क्षति हुनुभन्दा, तपाईँ भोलि नहुँदाखेरिको तपाईँलाई त्यो अब्स्ट्याकल, त्यो हर्डल फेस गर्नुभन्दा तपाईँको सेभिङ गर्नुहोस्। गाडी तपाईँ हेर्नुहोस्, सेकेन्ड ह्यान्ड गाडी चलाए पनि हुन्छ, देखाउनुपर्छ भन्ने छैन। चिल्ला गाडीहरूले तपाईँको त्यो भित्रको हैसियत तपाईँको चाहिँ सो गर्छ भन्ने हुँदैन। हेर्नुहोस्, that's wrong. म धेरै देखिरहेको छु पार्टीमा ठ्याक यताउति गफसफमा चाहिँ यहाँ के भने अब 10 रुपियाँ कमाइ छ भने 20 रुपियाँ कमाइ धाग लाउने, गाडी चाहिँ छ भने देखाउनु मेरो यति गाडी छ भने सो गर्ने, यी यावत कुराहरू छन्। फाइफुटी लाउने, गुड्डी हाँक्ने, होइन, ठुल्ठुला कुरा गर्ने, यस्ता कुराहरूले तपाईँको चाहिँ समृद्धिमा सहयोगी हुँदैन। हेर्नुहोस्, लेखेर राख्नुहोस्, आफूलाई यथार्थमा बदलाउनु, रियालिटीमा बदलाउन सक्नुपर्छ मान्छे। झुटो बदमासी देखाएर देखासी गरेर सस्टेनेबल हुँदैन, दिगो हुँदैन। हेर्नुहोस्, that's wrong. तपाईँले चाहिँ हेर्नु होला, याद गर्नु होला। सिम्पल सामान्य जीवनले पनि तपाईँको होइन। अझै अनि त्यो बारेमा मैले भन्ने थिएँ कि गाडी कुरो सेकेन्ड ह्यान्ड गाडी चलाउनुहोस् तत्काललाई, एउटा गाडी पनि चलाउन सक्यो भने श्रीमतीलाई चाहिँ ड्रप गरिदिनुहोस्, अब तपाईँ काममा जानुहोस्, बेलुका पिकअप गर्नुहोस्। समय मिल्दैन भने ठिक छ, दुईवटा गाडी किन्नु किन्दैन, ठिक छ, सेकेन्ड ह्यान्ड गाडी किन्नु हुन्छ। सकेसम्म एउटै गाडी पनि चलाउनुहोस्। दुईवटा गाडी, तिनवटा चारवटा गाडी भएपछि तपाईँको पेमेन्ट गर्नु पऱ्यो, त्यो कस्ट भयो, त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो, त्यसलाई फ्युल चाहियो, त्यसको चाहिँ भोलि पाङ्रा गर्ला, भोलि टाइम बेल्ट जाला, भोलि तपाईँको इन्सपेक्सन गर्नु पऱ्यो, ट्याग चेन्ज गर्नु पऱ्यो, अनि अरूमा ओइल चेन्ज गर्नु पऱ्यो 3-3 हजार माइलमा, भनेपछि गाडी कस्ट त छ त्यो। अनि पेमेन्ट पनि गर्नु पऱ्यो, इन्सुरेन्स बिमा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के भने गाडी सेकेन्ड ह्यान्ड गाडीबाट तपाईँ लाइफ सुरु गर्नुहोस् भने नयाँ गाडीमा नजानुहोस्, त्यो ठुलो कस्ट छ हेर्नुहोस्। अब ट्राभल प्लान बनाउनुहोस्। मैले भनिहालेँ चाहिँ के भने बाहिर जाने कुराहरू, वर्षमा भ्याकेसन जाने कुराहरू, ट्राभल चाहिँ जाने कुराहरू, हिँड्ने कुराहरूमा पनि एउटा प्लान बनाउनुहोस्, त्यसले पनि तपाईँको पैसा सेभिङ गर्छ हेर्नुहोस्। अब तपाईँ अहिले मैले भन्दै थिएँ हेर्नुहोस्, ग्रोसरी किन्दाखेरि मान्छेहरू के भने यो कुपन सुपन डिल सिल किन्दाखेरि मान्छेले आफ्नो हैसियत चाहिँ घट्यो क्या भन्ला। अमेरिकामा अधिकांश समय तपाईँको buy one get one free, buy two get one free, तपाईँको buy one get next 30% off, 50% off, तपाईँको यी अब डिलहरू हुन्छन्। लाइफ यो अमेरिकाको इकोनोमी त्यसै चलिरहेको छ। अब मैले एउटा अस्ति आर्टिकल लेखेको थिएँ, अब एउटा सामान $2 राख्छ, त्यही सामान अरू ठाउँमा 199 राख्यो, तपाईँको ध्यान सबै मान्छे त कन्ज्युमर मान्छे त भनेको 199मा जान्छ। त्यो साइकोलोजिकली फिलिङै त्यही हो, 1 सेन्ट डिफ्रेन्ट त 1 सेन्ट हो नि त, तर फिलिङ्स चाहिँ नि के भने सबैको त्यसको एट्र्याक्सनै फरक फरक हुन्छ। त्यो भनेको कारण के भने डिलमा हेर्नुहोस्, डिल चलिरहेको हुन्छ, कुपनहरू हुन्छ, कतिपय कुराहरू अमेरिकन फुडको लागि आउने कुपनहरू तपाईँले युज नहोला, तर सर्टेन कुराहरू तपाईँले युज गर्न सक्नुहुन्छ। कुपन साप्ताहिक कुपनहरू पठाइरहेको हुन्छ तपाईँ मेल बक्समा, युज गर्नुहोस्। तपाईँ गार्बेजमा फालिदिनु त्यस नगर्नुहोस्, हेर्नुहोस् भने कुपनहरू हेर्नुहोस्।
तपाईँको चाहिँ हेर्दाखेरि 30 पैसा 40 पैसा डलर तपाईँको सेभिङ होला भन्नु होला। तपाईँ महिनामा जानुहोस्, 12 महिनामा जानुहोस्, 24 महिनामा छतिमा तपाईँको लार्ज ह्यान्डसम मनी, तपाईँको बिग चङ्क अफ मनी तपाईँको चाहिँ सेभिङ भइरहेको छ। धेरै कुराहरू हेर्नुपर्छ। हेर्नुहोस्, सेभिङ गर्ने, ग्रोसरी गर्ने कुराहरूमा धेरै कुरो सेभिङ गर्न सक्नुहुन्छ। अब कम्पिटिसन हुन्छ, त्यही सामान अरू ठाउँमा सस्तो हुनसक्छ, हेर्नुहोस्, टाइम निकाल्नुहोस् न, एउटा हप्तामा एक दिन दुई दिन अथवा परेको बेलामा टाइम निकालेर जानु गर्नुहोस्, प्रवास जानुहोस्। अब तपाईँको इन्सुरेन्स, गाडीको इन्सुरेन्स कुराहरू आयो। गाडीको इन्सुरेन्स तपाईँको चाहिँ प्रिमियममा नजानुहोस्। अब धेरै नेपाली दाजुभाइ सोध्नुभयो, म कुनै दिन लाइभमा आउँला अथवा म आर्टिकल लेखौँला, लेखे पनि हो, मैले नेपाली लेखे पनि हो। लाइबिलिटी इन्सुरेन्स र चाहिँ यो प्रिमियम इन्सुरेन्स भनेको के हो भने त्यसको डिफ्रेन्सहरू के के हुन्छ धेरै सोध्नु भएको छ। अब मैले त छोटकरी भने प्रिमियम भनेको चाहिँ बढी पैसा, तपाईँले आफूले गल्ती गरे पनि तपाईँको चाहिँ आफूले गल्ती गर्दाखेरि मात्रै होइन कि अरूले गल्ती गर्दा मात्रै होइन कि आफूले गल्ती गर्दा पनि आफ्नै इभन गाडीमा पनि टु वेबाट चाहिँ तपाईँको फिक्स हुन्छ। तपाईँको चाहिँ डिडक्टेबल एमाउन्ट हुन्छ, 500, 250 आफ्नो ठाउँ हेरेअनुसार हुन्छ। त्यो आफूले बेहोरेपछि तपाईँले आफ्नै गल्तीको कारणले गर्दा पनि तपाईँ आफ्नै गाडी पनि उनीहरूले बनाइन्छ, आफ्नो त्यो फाइनेन्सियल बर्डन पनि उनीहरूले मेन्टेन गर्छ प्रिमियममा। हेर्नुहोस्, लाइबिलिटी भनेको के छ भन्नुहुन्छ भने तपाईँको गाडी तपाईँले ठोकाउनु भयो आफूले, तर तपाईँको गाडी आफैले बनाउनु पर्ने हुन्छ, उनीहरूले बनाउनु। तर जसले तपाईँ भिक्टिम हो, तपाईँले जसको जसलाई गाडी हान्नुभयो, गाडी गर्नुभयो, उसको चाहिँ इन्सुरेन्स गरिदिन्छ। वान वे र टु वे भनेर बुझ्नुहोस् न। लाइबिलिटी भनेको वान वेबाट भयो होइन, सेल्फ तपाईँको फाइनेन्सियल तपाईँको बर्डन अथवा जिम्मेवारी चाहिँ तपाईँले आफू मेन्टेन गर्नु पऱ्यो लाइबिलिटीमा। तर प्रिमियममा चाहिँ तपाईँको टु वेबाट हुन्छ, तपाईँ सबै कुरो उसले बेहोर्छ। त्यो चाहिँ लाइबिलिटीमा जान सस्तो पर्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि सुरुमा अब केयरफुली चलाउने, गाडी चलाउने, तपाईँलाई मैले यो भने कि प्रिमियम चलाउँदाखेरि कुनै रिस्क जोखिम चाहिँ हुने कुराहरू भयो। तपाईँलाई अर्कोले हिर्कायो भने तपाईँ उसले बेहोरिहाल्छ, तपाईँ गाडी बनाइदिइहाल्छ। तपाईँ आफू केयरफुली चलाउनु भयो भने त तपाईँको जिम्मेवारी चाहिँ कम भयो, अब तपाईँको चाहिँ रिस्क त कम भयो। त्यसले गर्दा लाइबिलिटीमा जानुभयो भने तपाईँले you can save lot of money. यसमा हेर्नुहोस्, अब मैले सेकेन्ड ह्यान्ड गाडीको कुरो गरेँ, चिल्ला चल्ला गाडी यता ठुला गाडी चलाउनु जरुरी छैन अहिले, किनभने त्यो कस्ट छ त्यो कुराहरू। सेकेन्ड ह्यान्ड जानुहोस्, सेकेन्ड ह्यान्डमा सस्तो पर्छ किन्दाखेरि। अब त्यसको लाइबिलिटीमा जानुहोस्, अनि त्यसको इन्सुरेन्स पनि कम हुन्छ, ट्याक्स पनि कम कुराहरू आयो। अब ट्याक्स पनि तपाईँको सिटीमा बस्नुभयो भने सिटी र काउन्टीको दुइटै तिर्नुपर्ने हुन्छ। अब त्यो ट्याक्स कुराहरूमा त्यो लाइबिलिटी पनि कम हुने भयो। अब तपाईँको चाहिँ अब अर्को महत्त्वपूर्ण सवाल छ, हेर्नु, तपाईँसँग क्यास छ, 5-7 वर्ष बसेका नेपालीहरू यहाँ अमेरिकामा हुनुहुन्छ, हेर्नुहोस्, 10-20 हजार डलर क्यास जोसँग पनि छ, सबै छन्। 5-7 वर्ष बसेका नेपालीहरूको 10-20 डलर, 10-20 हजार डलर सबै सबै छ। तब क्यास घरमा नराख्नु, पैसा घरमा राख्नु भनेको अथवा खल्तीमा राख्नु, ब्याङ्कमा राख्नु भनेको चाहिँ त्यसको केही अर्थै छैन। पैसालाई पैसाले पैसा तान्छ, मनी एट्र्याक्ट मनी, त्यो हामीले सानैमा पढ्यो हो त्यो। त्यसले गर्दाखेरि पैसा लगानी गरेर बढी पैसा लिने अथवा त्यो पैसाको आम्दानी, त्यो आम्दानीले चाहिँ तपाईँको अरू ओभरहेड चाहिँ मेन्टेन गर्ने पनि हुने कुराहरूमा तपाईँ जानुपर्छ। लगानी गर्नुहोस् तपाईँ चाहिँ। अब हेर्नुहोस्, मैले यो प्रश्न किन भने भने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रवासमा अमेरिकामा मलाई के सोध्नुभयो भने, दाइ घर किन लाग्यो भन्नु, सिलल सर, सामुअल सर, मैले घर किन लाग्यो भन्छु। मैले भने तपाईँ घर किन, तपाईँको किन लाग्नुभयो भन्नु, होइन भाडा तिरेर किन बस्ने, भाडा बरु त्यो पैसा भने तपाईँको ब्याङ्क त्यही भाडा तिर्ने पैसा ब्याङ्क मोर्गेज तिर्यो भने त चाहिँ राम्रो भयो नि त। मान्छे कति हेर्नुहोस्, कति सिम्पल लाटो ढङ्गले गइरहेको छ मान्छेहरू। त्यो लाटो सोचाइ हो त्यो, तपाईँसँग डेप्थ सोचाइ नै छैन त्यसमा। त्यो तपाईँ त्यसो सोध्नुभयो भने तपाईँलाई अन्डरस्ट्यान्ड गरे होइन, तपाईँ अलिक वाइड भएर सोध्नुहोस् तपाईँहरू। अब किनभने अब मैले अलिक म अलिक कडै खालको मान्छे हेर्नुहोस्, किनभने तपाईँलाई झर्रा शब्दहरू प्रयोग गर्छु मैले, र के भने म सिधा सिधा कुरा तपाईँलाई सत्य कुरा सही कुराहरू म सिधा ठाडो रूपमा भनिदिन्छु। हेर्नुहोस्, तपाईँले कहिले कसै कुनै कोही नेपाली दाजुभाइहरूले भाडाको सट्टा बरु घर किनेर मोर्गेज तिर्छु भन्नुभयो भने तपाईँ लाटो भयो भने तपाईँ रङ हो। तपाईँ घर किनेपछि फाइनेन्सियल हिडन कस्टहरू प्रशस्त छ। हेर्नुहोस्, करका कुराहरू छन्, त्यहाँभित्रको चाहिँ मेन्टेनेन्सको कुराहरू छन्, त्यहाँ चाहिँ श्रृङ्गार पोटाको कुराहरू छन्, त्यहाँ घर किनेपछि भोज पार्टी पाहुना कुरा आफ्ना ठाउँमा छन्, त्यसको चाहिँ व्यवस्थापनको कुराहरू छन्। त्यो भनेको कुरा के भने घर किनेपछि कस्ट बढ्छ, हिडन कस्टहरू बढ्छ। तपाईँ त्यो प्रिपेयर नभइकन तपाईँको चाहिँ घरमा नजानुहोस्। अब कतिले त मैले देखिरहेको छु तपाईँको चाहिँ नि हेर्नुहोस् 20% अब 10% डाउन पेमेन्ट गरेपछि घर पाइन्छ। 20% डाउन पेमेन्ट गरेपछि कतिले 50% पनि डाउन पेमेन्ट गरेर घर किन्नु भएको छ। That's wrong. तपाईँ घरमा सुन चाँदीमा तपाईँको घर जग्गामा हालेका पैसाहरू तपाईँको जम्मै ब्याङ्क खातामा बसेका पैसाहरू सबै फ्रिजिङ हो, तपाईँको फ्रिजिङ हो त्यो। घर जग्गामा सुन चाँदीमा हालेको फ्रिजिङ इन्भेस्टमेन्ट हो त्यो, तपाईँलाई रिटर्न दिँदैन। हेर्नुहोस्, तपाईँ पैसाले पैसा तान्नुहोस्, पैसा लगानी गरेपछि पैसा आओस्, सर्टेन आम्दानी भइरहोस्, त्यसमा जानुपर्छ। तपाईँले के भने घर किन्नको लागि पहिला तपाईँको आम्दानीको पर्मानेन्ट आम्दानीको एउटा जो नभइकन घरमा नजानुहोस्, घरमा किन्नमा नजानुहोस्। हेर्नुहोस्, तपाईँलाई घर किन्न मन छ भने तपाईँको पैसा छ, डाउन पेमेन्ट गर्ने पैसा छ भने व्यवसायमा हाल्नुहोस्, सेयर मार्केटमा हाल्नुहोस्, अब कुनैमा लगानी गर्नु, सिडी इभन तपाईँको सिडी ब्याङ्कमा सिडी एकाउन्टमा हाल्नुहोस्, कमसेकम 1%, 2%, 3% ब्याज त आउन सक्छ, ब्याज त आउँछ तपाईँको। त्यसले गर्दा के भने पैसा कसरी म्यानेज गर्ने, अब भएको पैसा रङ ठाउँमा कसरी जानमा रोक्ने भन्ने कुराहरू तपाईँ बी केयरफुल हुनुपर्ने हुन्छ। हेर्नुहोस्, अब त्यसपछि मैले अघि नै भने यो सपिङ जाँदाखेरि कुराहरू केयरफुल गर्ने कुराहरू गर्ने भयो, मार्केटमा जहाँ डिल हेर्ने कुराहरू, अब श्रम गर्ने कुराहरू, अल्छी नबन्ने कुराहरू, यी यावत कुराहरू मैले भने तपाईँलाई चाहिँ। आज तपाईँले कति बुझ्नुभयो? मलाई लाग्छ तपाईँले के कुराहरू नलेज अब त्यो मैले जुन सेयर गरेँ तपाईँलाई, कतिपय कुराहरू तपाईँलाई अलर्ट पनि गर्यो होला। एउटा काम के नगर्नुहोस् भने एउटा कानले सुन्ने अर्को कानले उडाइदिने काम नगर्नुहोस् तपाईँले। मैले पनि समय स्पेन्ड गरिरहेको छु। मैले कसको लागि भन्दा तपाईँ नेपाली दाजुभाइको लागि मैले स्पेन्ड गरेको, मैले तपाईँहरूको समृद्धिको लागि, प्रस्पेरिटीको लागि मैले स्पेन्ड गरेको टाइम थियो। अब नगरे पनि हुन्थ्यो, मैले आफ्नो काम व्यवसाय आफ्नो गरेर बसिरहेको पनि हुन्थ्यो। That's wrong. मैले जानेका ज्ञान, मैले जानेका आइडियाहरू, मेरो नलेजहरूलाई चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद।